फर्सी नेटवर्क हेर्न कै लागी।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता राधिका।
फिल्मी अपडेट।
नेपाली फिल्मका एक साताभरिका विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौं यो साता प्रदर्शनमा आएका सिनेमाहरूको बारेमा। यो साता बहुप्रतीक्षित सिनेमा क्री प्रदर्शनमा आएको छ।
राजधानी सहित देशभरका सिनेमा हलहरूमा यो साता अनमोल केसी र अदिति बुढाथोकीको मुख्य भूमिका रहेको सिनेमा क्री प्रदर्शनमा आएको छ। पीजी सर्टिफिकेट पाएको चलचित्रले राजधानीका सबै मल्टिप्लेक्सहरूमा 45 भन्दा बढी सो पाएको छ। क्यूएफएक्समा 18 सो पाएको छ भने सिभिल मलमा 6, लभिङ मलमा 5, कुमारी हलमा 4, जय नेपालमा 3, क्यूएफएक्समा 6 सो पाएको छ। यो सिनेमा काठमाडौँ र मोफसल गरी जम्मा 90 वटा सिनेमा हलमा प्रदर्शन भइरहेको छ। सुरेन्द्र पौडेलको निर्देशन रहेको यस चलचित्रमा दर्शकले अनमोल केसीलाई दुई अवतारमा देख्न पाएका छन्। सुभाष इन्टरटेनमेन्ट र काजल फिल्म्सको ब्यानरमा बनेको यो सिनेमाका निर्माता भुवन केसी र सुभाष गिरी हुन् भने चलचित्रमा अनमोल केसी, अदिति बुढाथोकीका अलावा अनुप विक्रम शाही, कामेश्वर चौरासिया लगायतले पनि मुख्य भूमिका निर्वाह गरेका छन्। त्यस्तै चलचित्रमा प्रदीप भारद्वाज र आशिष रेग्मीको संवाद तथा पटकथा रहेको छ। यो सिनेमासँगै यसै साता बलिउड सिनेमा प्याडम्यान पनि प्रदर्शनमा आएको छ। अक्षय कुमार र राधिका आप्टेको मुख्य भूमिका रहेको प्याडम्यानलाई पनि दर्शकले रुचाएका छन्।
सबैभन्दा धेरै सिनेमामा द्वन्द्व निर्देशन गरेका द्वन्द्व निर्देशक राजेन्द्र खड्गी यसै साता पक्राउ परेका छन्। राजेन्द्र खड्गी किन परे त पक्राउ? एक रिपोर्ट।
मानव तस्करीको अभियोगमा चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई यसै साता प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार ठमेलबाट खड्गीलाई नियन्त्रणमा लिएको हो। केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख डीआईजी पुष्कर कार्कीका अनुसार खड्गीले कोरियामा 11 जनालाई छोडेको र प्रति व्यक्ति 10 लाखदेखि 15 लाख रुपियाँ लिएको उजुरी परेको छ। कार्कीले अन्य कलाकारको पनि यसरी नै मानव ओसार पसार गरेको सूचना आएको जानकारी दिएका छन्।
फिल्मी अपडेटमा अबको पालो यो साता रिलिज भएका सिनेमाका ट्रेलरहरूबारे तयार पारिएको एक सामग्रीको।
यो साता अभिनेत्री शिल्पा पोखरेलको पहिलो प्रस्तुति सिनेमा मंगलमको आधिकारिक ट्रेलर सार्वजनिक भएको छ। नवल नेपालको निर्देशन रहेको यस सिनेमामा शिल्पा पोखरेल, पुष्पल खड्का, पृथ्वीराज परसाई, निर शाह, मिथिला शर्माको मुख्य भूमिका रहेको छ। सिनेमामा अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी शाहको पनि विशेष भूमिका छ। ट्रेलरमा पनि साम्राज्ञीलाई देख्न सकिन्छ। छविराज ओझा कार्यकारी निर्माता रहेको यस सिनेमालाई साकार ओझा, दिजेन्द्र साक्य र ओम गुरुङले संयुक्त रूपमा निर्माण गरेका हुन्। सिनेमामा विष्णु कल्पित घिमिरेको छायाङ्कन, मित्रदेव गुरुङको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी रहेको छ भने सिनेमाले फागुन 25 गतेलाई आफ्नो प्रदर्शन मिति तय गरेको छ। यसै साथै गणेश देव पाण्डेको लेखन तथा निर्देशन रहेको सिनेमा गाजा बाजाको आधिकारिक ट्रेलर पनि सार्वजनिक गरियो। सिनेमाको ट्रेलर शुक्रबार युट्युब च्यानल हाइलाइट्स नेपाल मार्फत सार्वजनिक गरिएको हो। यस सिनेमामा अहिलेका युवाहरूको जीवनशैलीलाई देख्न पाइने कुरा ट्रेलरले देखाएको छ। सिनेमामा अनुप शर्मा, सुशील सिटौला, वर्षा स्याकोटी, रबिन थापा, उद्धव राज भट्टराई, अम्बर सुवेदी, गोपाल अर्याल, रक्षा श्रेष्ठ, कवीर सुब्बा लगायतको मुख्य भूमिका रहेको छ। गोमा विष्ट थापाको निर्माण रहेको यो सिनेमालाई टुका इन्टरटेनमेन्ट र डीआर फिल्म्सको ब्यानरमा निर्माण गरिएको हो। सिनेमाले फागुन 25 गतेलाई आफ्नो प्रदर्शन मिति तय गरेको छ। उता एम थापाको लेखन तथा निर्देशन रहेको सिनेमा हुरेको आधिकारिक ट्रेलर पनि यसै साता सार्वजनिक गरियो। बुधबार दिउँसो 4 बजे सिनेमाको आधिकारिक ट्रेलरलाई युट्युब च्यानल हाइलाइट्स नेपाल मार्फत सार्वजनिक गरिएको हो। यो सिनेमाको अधिकांश छायाङ्कन पशुपति क्षेत्रमा भएको छ। सिनेमामा मुख्य कलाकार राजाराम पौडेल र अंकित खड्का केकीको मायाजालमा परेको ट्रेलरमा देख्न सकिन्छ। तर केकीले यो मायाजाल किन फैलाउँछिन् त्यसको जानकारी पाउन भने हामीले सिनेमा नै हेर्नुपर्ने हुन्छ। यस सिनेमामा राजन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाको संगीत रहेको छ। सिनेमामा संगीतकार राजन राज शिवाकोटीलाई समेत देख्न पाइने ट्रेलरले जनाएको छ, किनभने ट्रेलरमा राजन राज शिवाकोटीको एक सिन देखाइएको छ। फागुन 25 गतेदेखि प्रदर्शनमा आउने यो सिनेमालाई दावा शेर्पा, सोनम लामा र ट्रेसिङ दोर्जेले संयुक्त रूपमा निर्माण गरेका हुन्। सिनेमामा विक्रम स्वारको कोरियोग्राफी रहेको छ। चैत 2 गतेबाट प्रदर्शनमा आउने सिनेमा पञ्चायतको ट्रेलर यसै साता सार्वजनिक भएको छ। गत आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सिनेमाको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा 2033 सालको पञ्चायत व्यवस्थालाई चित्रण गरिएको छ। पञ्चायतमा सरोज खनाल, नीता ढुङ्गाना, रूपा राणा, गणेश गिरी, जानवी बस्नेत, विशाल पहाडी, लगायतका कलाकारको मुख्य भूमिका छ। सिनेमामा टङ्क बुढाथोकीको संगीत रहेको छ भने रामेश्वर कार्कीको छायाङ्कन छ। सिनेमाको कथा, पटकथा, संवाद तथा निर्देशन शिवम अधिकारीको हो। अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा विभिन्न पुरस्कार जितिसकेको यो सिनेमा सुशान्त कुमार श्रेष्ठ र शङ्कर प्रसाद सुवेदीले निर्माण गरेका हुन्। खगेन्द्र लामिछाने अभिनीत आगामी सिनेमा डमरुको डन्डीबियोको फर्स्ट लुक पोस्टर यसै साता सार्वजनिक गरियो। प्रदर्शन मिति घोषणा नगरिएको यस सिनेमाको रिलिज पोस्टरमा खगेन्द्रलाई डन्डीबियो खेल्दै गरेको अवस्थामा चित्रण गरिएको छ। नेपालमा लोप हुँदै गएको डन्डीबियोको कथालाई सिनेमामा उतारिएको छ। सिनेमामा खगेन्द्रका अलावा मेनुका प्रधान, अनुप बराल, बुद्धि तामाङ, लक्ष्मी बर्देवा, अंकित खड्का, नमिता घिसिङ लगायतका कलाकारको मुख्य भूमिका छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र सुमी श्रेष्ठ घलेको लगानी रहेको यो सिनेमाको 75% छायाङ्कन लमजुङको घले गाउँमा भएको हो। छेतेन गुरुङको निर्देशन रहेको डमरुको डन्डीबियोको कथा कलाकार खगेन्द्र आफैले लेखेका हुन्। प्रितम पाण्डेको सम्पादन, कालीप्रसाद बास्कोटाको संगीत, रिकेश गुरुङ, विद्या तिवारी र कालीको गायन रहेको यस सिनेमालाई हरि हुमागाईले खिचेका हुन्।
यो साता दुईवटा सिनेमाको आधिकारिक घोषणा गरिएको छ। एकातिर सुब्रत राज आचार्यको दोस्रो निर्देशन रहेको सिनेमा सुश्री सम्पत्तिको आधिकारिक घोषणा गरियो भने अर्कातिर अशोक शर्माको आगामी सिनेमा जय भोलेको पनि घोषणा गरिएको छ। एक रिपोर्ट।
सुब्रत राज आचार्यको दोस्रो निर्देशन सिनेमा सुश्री सम्पत्तिको आधिकारिक घोषणा पनि यसै साता गरियो। आइतबार पुरानो बानेश्वरको अर्गानिक चुलोमा एक कार्यक्रमको आयोजना गर्दै सिनेमाको आधिकारिक घोषणा गरिएको हो। सुब्रत राज आचार्यको कथा तथा निर्देशन रहेको यस सिनेमामा सलोन बस्नेत, सारा श्रीपाइली, विनोद नेउपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, जयनन्द लामा, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठाकुर, प्रेम वर्षा खड्का, रोशनी कार्की, रञ्जित कोइराला, विनोद पौडेल र सन्तोष खनालको मुख्य भूमिका रहनेछ। सिनेमामा अभिनेत्री प्रियंका कार्कीको पनि विशेष भूमिका रहने निर्माण पक्षले जनाएको छ। कार्यक्रममा उपस्थित कलाकार राजाराम पौडेल, वितरक गोपाल कायस्थ लगायतले सिनेमालाई शुभकामना दिएका थिए। यो सिनेमाको नामाकरणको प्रसंग पनि निकै रमाइलो छ। पत्रकार कृष्ण भट्टराईले सिनेमाको नाम जुराइदिएका हुन्। सुरुमा उनले सिनेमाको नाम विषयवस्तु अनुसार श्री सम्पत्ति राखिदिएका थिए, तर श्री सम्पत्तिलाई अलिक फरक बनाउने भन्दै क्रिएटिभ हेड रहेकी जया शर्माले यसको अगाडि सु थपिदिन् र सिनेमाको नाम सुश्री सम्पत्ति बनाइदिन्। सुरुमा नाम जुराए बापत कृष्णले 10,000 पुरस्कार पनि पाएका थिए। फागुन 15 गतेदेखि फ्लोरमा जाने यस सिनेमाको अधिकांश छायाङ्कन पोखरामा गरिने भएको छ। सिनेमामा कविराज गहतराजको कोरियोग्राफी, सुरेश अधिकारीको संगीत, राजन इशानको ब्याकग्राउन्ड स्कोर, अर्जुन तिवारीको छायाङ्कन र भरत रेग्मीको सम्पादन रहनेछ। सिनेमालाई विज्ञान राई, नुनम सुब्बा र रमन सिल्करले संयुक्त रूपमा निर्माण गर्न लागेका हुन्। राहुल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यस सिनेमाका प्रस्तुतकर्ता भने रमेश तोयना हुन्। उता अशोक शर्माको निर्देशन रहने आगामी सिनेमा जय भोलेको आधिकारिक घोषणा पनि यसै साता गरिएको छ। अर्को वर्षको फुलपातीमा प्रदर्शन हुने गरी सिनेमाको काम सुरु हुने भन्दै निर्माण पक्षले यसै साता सिनेमाको आधिकारिक घोषणा गरेको हो। केही समय अघि मात्रै यो सिनेमाका लागि कलाकारहरू फाइनल गरिएको छ। सिनेमामा खगेन्द्र लामिछाने, सौगात मल्ल, सलोन बस्नेत, स्वस्तिमा खड्का, बुद्धि तामाङ, जयनन्द लामा, राजाराम पौडेल, रामचन्द्र अधिकारी लगायतका कलाकारको मुख्य भूमिका रहने भएको छ। सिनेमामा अभिनेत्री सुस्तिमा खड्का सेमी सिटी युवतीको भूमिकामा देखा पर्ने भएकी छिन्। सिनेमामा गाउँले भूमिका भएका कारण अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी शाहले काम नगरेको भन्दै यो सिनेमा केही समय अघि चर्चामा थियो। खगेन्द्र लामिछानेको लेखन रहने जय भोले फागुन 1 गतेदेखि फ्लोरमा जाने भएको छ। सिनेमाको छायाङ्कन पूर्वका इलाम, बिर्तामोड र दमकका विभिन्न ठाउँमा हुने निर्माण पक्षले जनाएको छ। किरण शर्मा, कृति शर्मा र अंकित शर्माको संयुक्त निर्माण रहेको यस सिनेमामा राजन राज सियाकोटी र कल्याण सिंहको संगीत रहनेछ।
गत वर्ष प्रदर्शनमा आएको सिनेमा दर्पण छाया 2 प्रेम दिवसको छेको पारेर युट्युबमा सार्वजनिक गरिएको छ भने गत साता प्रदर्शनमा आएको सिनेमा पटुकी पनि छोटो समयमै युट्युबमा आएको छ।
तुलसी घिमिरेको लेखन तथा निर्देशन रहेको सिनेमा दर्पण छाया 2 युट्युबमा सार्वजनिक भएको छ। गत वर्ष हलमा प्रदर्शन भएको यो सिनेमालाई युट्युब च्यानल बुढा सुब्बा मुभिजले शुक्रबार मात्रै प्रेम दिवसको छेको पारेर सार्वजनिक गरेको हो। म्युजिकल लभ स्टोरी यस सिनेमा मार्फत सहारा कार्की, पुष्प खड्का, श्रद्धा प्रसाई, फिरोज तिमिल्सिनाले सिनेमा उद्योगमा डेब्यू गरेका हुन्। यसका अलावा सिनेमामा सरोज खनालको पनि अभिनय रहेको छ। उनी सहाराको पिताको भूमिकामा सिनेमामा देखिएका छन्। पुष्प खड्का आलापको भूमिकामा छन् भने सहारा कार्की सरगमको भूमिकामा छिन्। रामेश्वर कार्कीको छायाङ्कन रहेको यस सिनेमालाई भारती घिमिरे र प्रकाश बराइलीले सम्पादन गरेका हुन्। यो सिनेमालाई सबु गदाल कार्की र रवि कार्कीले संयुक्त रूपमा निर्माण गरेका हुन्, जुन सिनेमा मार्फत यो जोडीले छोरी सहारालाई डेब्यूको अवसर पनि प्रदान गरेको थियो। उता गत शुक्रबार मात्रै प्रदर्शनमा आएको सिनेमा पटुकी पनि युट्युबमा सार्वजनिक भएको छ। हलमा प्रदर्शन भएको एक साता पनि नबित्दै सिनेमालाई युट्युबमा रिलिज गरिएको हो। राम नेपालको निर्देशन, म्याक्तेन कालुको कथा, लक्ष्मण घिमिरेको छायाङ्कन र राजन राज शिवकोटीको सङ्गीत रहेको यस सिनेमामा सानुकुमार महर्जनको द्वन्द्व निर्देशन रहेको छ। कालुकै लगानी रहेको सिनेमामा रजनी केसीसँगै जेम्स बिसी, दीपिका कणेल, रोजी श्रेष्ठ, हरि थापा लगायतका कलाकारको मुख्य भूमिका रहेको छ।
अभिनेता सौगात मल्लले सिनेमामा जो कोहीसँग पञ्चे बाजा बजे पनि वास्तविक जीवनमा भने अभिनेत्री सृष्टि श्रेष्ठसँग नै आफ्नो पञ्चे बाजा बज्ने दावी गरेका छन्। एक रिपोर्ट।
गत वर्ष अभिनेता सौगात मल्ल र सृष्टि श्रेष्ठको प्रेम सम्बन्ध चर्चामा रह्यो, तर उनीहरूले यस बारेमा खुलेर कुराकानी नगरेपछि यो प्रसङ्ग यत्तिकै सेलाउन पुग्यो। सिनेमाको छायाङ्कन स्थलदेखि हलसम्म उनीहरूलाई एकसाथ देखेपछि मिडियाले उनीहरूको सम्बन्धमा प्रश्न ठड्याएको थियो, के तपाईहरू प्रेममा हुनुहुन्छ? तर उनीहरूले यसको खास जवाफ पनि दिएका थिएनन्। कहीँ कतै कार्यक्रमहरूमा यस विषयमा प्रश्न गर्दा दुवैजनाले यसको सिधा जवाफ दिँदैनथे। एकपटक त सौगातकै कारण सृष्टिले हातको नसा काटेको खबर पनि सार्वजनिक भएको थियो, तर यो खबरको खण्डन गर्दै सृष्टिले यो दुर्घटना भएको जानकारी दिएकी थिइन्। अहिले सिनेमा पञ्चे बाजाको प्रचार प्रसारमा रहेका सौगात मल्लले भने आफू सृष्टि श्रेष्ठसँगै प्रेममा रहेको पुष्टि गरेका छन्। उनले पञ्चे बाजाको कुरा गर्दै सिनेमामा आफ्नो जोसँग पञ्चे बाजा बजे पनि वास्तविक जीवनमा भने सृष्टिसँग नै बज्ने दावी गरेका छन्। सौगातका अनुसार यी दुईको प्रेम सम्बन्धले परिवार पनि खुसी छ। उनीहरूको चाहना अनुसार उपयुक्त समय मिलाएर दुईको लगन गाँठो कसिदिने सोचमा दुवैको परिवार छ। सौगात र सृष्टिलाई प्रेममा सफलता मिलोस्, चाँडै नै यो जोडी वैवाहिक सम्बन्धमा बाँधिएको देख्न पाइयोस्, फिल्मी अपडेटको यही कामना छ।
नेपाली अभिनेत्रीहरूले बलिउड सुपरस्टार सलमान खानसँग नाच्न अस्वीकार गरेका छन्। आखिर किन गरे त अभिनेत्रीहरूले सलमान खानसँग नाच्न अस्वीकार? एक रिपोर्ट।
यो साता दबङ टुरमा नेपाल आउन लागेका सलमान खानको विषय पनि चर्चामा रहेको छ। सलमान खानको कोरस भएर नेपाली नायिकाले नाच्न अस्वीकार गरेपछि यो विषयले चर्चाको शिखरमा छ। अभिनेत्री स्वस्तिमा खड्का, प्रियंका कार्की, एलिसा राईलाई सलमानको कोरसको रूपमा नाच्न प्रस्ताव आएको थियो, तर यी नायिकाले सलमानको ब्याकग्राउन्ड कोरस भएर नाच्न अस्वीकार गरेका छन्। स्वस्तिमा खड्काले मिडियासँगको कुराकानीमा आफूहरूलाई सम्मान नगरी प्रस्ताव राखिएको भन्दै दुःख व्यक्त गरिन्। यसका अलावा उनले सलमानको कोरस भएर आफूहरू हिन्दी गीतमा नाच्न आफ्नो इथिक्सले पनि नदिने बताएकी छिन्। स्वस्तिमाले आयोजक कम्पनी ओडिसी इन्टरटेनमेन्ट प्रणालीले नेपाली कलाकारलाई देखाएको व्यवहारप्रति आक्रोश समेत व्यक्त गरेकी छिन्। पारिश्रमिकमा पनि आफूहरूलाई एकदमै हेपेर प्रस्ताव गरिएको भन्दै उनले यो कार्यक्रममा नाच्न नसकेको जानकारी दिएकी छिन्।
Filmy update.
गत साउनमा भएको अविरल वर्षाका कारण डुबानमा परेर घरबार विहीन भएका रौतहटका 47 परिवारका लागि धुर्मुस सुन्तली फाउन्डेसनले तयार पारेको एकीकृत नमुना बस्ती माघ 23 गते हस्तान्तरण गरिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले तयार पारेको सन्तपुर एकीकृत नमुना बस्ती माघ 23 गते हस्तान्तरण गरिने कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको समेत उपस्थिति थियो। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 8 का बाढी पीडित 47 परिवारका लागि धुर्मुस सुन्तलीले यो बस्ती निर्माण गरिदिएका हुन्। धुर्मुस अर्थात् सीताराम कटेलको जन्मदिन पारेर गत असोज 4 गते शिलान्यास गरिएको यो बस्तीमा सामुदायिक भवन, मन्दिर, क्लब घर, भ्यू टावर समेत निर्माण गरिएको छ। यसका साथै यो बस्तीलाई वातावरण मैत्री, अपाङ्ग मैत्री र बाल मैत्री पनि बनाइएको सीतारामले जनाएका छन्। यसअघि नै धुर्मुस सुन्तली फाउन्डेसनले काभ्रेमा पहरी बस्ती, महोत्तरीमा मुसहर बस्ती र सिन्धुपाल्चोकमा गिरानचौर एकीकृत नमुना बस्ती गरी 3वटा बस्ती निर्माण गरिसकेको छ।
Filmy update.
जाँदा जाँदै एउटा कुरा, यो साता अभिनेत्री श्वेता खड्काले आफ्नो जन्मदिन मनाएकी छन् भने अभिनेत्री सुनिता गौतम, गायिका माण्डवी त्रिपाठी लगायतले एनिभर्सरी मनाएका छन्।
श्वेताश्री फाउन्डेसनले निर्माण गर्न लागेको सिन्धुपाल्चोक जिल्लाको भ्याडी टोलमा निर्माणाधीन माझी बस्ती निर्माणमा सहयोग जुटाउन माघ 23 गते कान्छी म्युजिकल नाइट तथा रेड कार्पेट आयोजना गरिएको थियो। दरबार मार्ग स्थित होटल अन्नपूर्णमा आयोजना भएको उक्त साँझमा कान्छी टिमसहित नेपाली सिनेमा र संगीत क्षेत्रका प्रसिद्ध व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सिनेमामा समावेश शरीर चट्टपरी बोलको गीतले सफलता पाएको भन्दै गीतका सर्जक राजन राज सियाकोटीलाई मोटरसाइकल उपहार दिएको थियो। चरी चट्टपरी भुरुरुलाई युट्युबमा छोटो समयमै 1 करोड भन्दा बढी पटक हेरिएको छ। कार्यक्रममा मोटरसाइकलको चाबी ग्रहण गर्दै राजन राजले दर्शक तथा श्रोताको मायाका कारण आफूलाई साङ्गीतिक क्षेत्रमा काम गर्न अझै धेरै हौसला मिलेको बताए। आकाश अधिकारीले निर्देशन गरेको सिनेमा कान्छीमा श्वेता खड्का, दयाहाङ राई, भूमिका श्रेष्ठ, आशान्त शर्मा, कामेश्वर चौरासिया, अनुप शाह लगायतका कलाकारको मुख्य भूमिका छ।
आजको लागि फिल्मी अपडेट यति नै। हामी फेरि पनि अर्को साता विविध फिल्मी खबरहरू सहित फिल्मी अपडेट लिएर आउनेछौँ। Keep watching First Network.
First network हेर्न कै लागि।